यहाँको रोड हेर्न सक्नुहुन्छ जुन केही समय अगाडि सङ्घाई कम्पनीले चाइना मार्फत बनाइएको थियो भने यो बाटो चाहिँ निकै नै राम्रो देखा पर्दछ। तपाईहरुलाई देखाइरहेको छौँ हामी यसको भिडियो। अवश्य पनि यो बाटो हेर्दाखेरि पक्कै काहीँ न काहीँ तपाईहरुको दिमागमा चाहिँ यो युरोपको बाटो जस्तो देखिन्छ भनेर सोच त आउला, तर यो चाहिँ नेपाल हो है। हेर्न सक्नुहुन्छ, चीन नेपाल बीच निरन्तर मित्रता कायम रहोस् भनेर यहाँ लेखिएको छ भने यहाँनिर अन्डरपास, जुन यो अन्डरपास भनिन्छ कलङ्कीको, हामी त्यो अन्डरपासबाट हिँड्दैछौँ। तपाईहरु देख्न सक्नुहुन्छ। यो चाहिँ चाइनाको सङ्घाई कम्पनीले बनाइदिएको हो भने हामी आज के को भिडियो बनाउँदैछौँ भन्दाखेरि यो जुन बाटो, जुन रिङ रोड काठमाडौँमा अवस्थित रहेको जुन रिङ रोड छ, त्यो रिङ रोडको बारेमा हामी देखाउँदैछौँ तपाईहरुलाई भने यो परियोजना जुन छ चाइनालाई दिएको छ यसको ठेक्का भने यसको ठेक्का चाहिँ अहिले सुरु गरिएको छैन, किनभने चाइनाले जबसम्म यो वरपरको बाटोहरू क्लियर गर्दैन तबसम्म म आउँदिनँ भनेको छ। भने यहाँबाट हेर्न सक्नुहुन्छ जुन यो साइड लेनहरू छन्, यिनी यता लेनहरू छन्, यो चाहिँ सडक विभागले आफैले बनाउनु पर्ने हुन्छ भने बिचको बाटो चाहिँ चाइनाले बनाइदिन्छु भनेर भनेको छ। अब कहिले आउने हो भन्दा पनि पहिला सुरुमा सडक विभागले दुईतिरको बाटो क्लियर गर्नु पर्यो। त्यो बाटो क्लियर भइसकेपछि चाहिँ पक्कै पनि चाइना आउनेछ। त्यसको लागि उर्बानले पनि रुख बिरुवाहरूदेखि लिएर विभिन्न किसिमका चिजहरू हटाइसकेको छ वरिपरको उर्बानलाई उ गरेर। अनि जुन यो रिङ रोडको बाटोमा हेर्न सक्नुहुन्छ, रिङ रोडमा चाहिँ तपाईँको 2000 भन्दा बढी रुख बिरुवाहरू मासिएको छन् यो बाटोको लागि भने यो बाटो जुन छ यो बाटो चाहिँ 8 लेनको बन्दैछ भने अहिले सडक विभागले चाहिँ साइड लेनहरू धमाधम बनाउँदैछ। तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। अहिले भने हामी कलङ्कीको साइडबाट हेर्दैछौँ। कलङ्कीको साइडमा चाहिँ सडक विभागले यो साइड लेनहरू दुईतिरको लेन चाहिँ पिच गरिसकेको छ भने यो जुन गाडीहरू यसरी पार्किङ गरिएको छ ठाउँ ठाउँमा, त्यो चाहिँ चाइनाले आएर बनाइदिनेछ। भने अहिले हामी ठ्याक्कै यो ठुलो भर्याङतिर आइपुगेका छौँ। ठुलो भर्याङको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। बिचमा चाहिँ कालो पत्रे राम्रो बाटो छ भने यसको छेउछेउमा चाहिँ दुईतिरको छेउछेउको लेनहरू जुन छ त्यो छेउछेउको लेन चाहिँ बन्दै गरेको अवस्थामा छ भने सडक विभागले चाहिँ अहिले धमाधम काम गर्दैछ। तपाईँहरूलाई हामी पक्कै पनि देखाउनेछौँ त्यो काम कस्तो के चल्दैछ भनेर। अनि जुन यो बाटो छ, यो बाटो चाहिँ तपाईँको 2013 देखि सुरु गरिएको थियो बनाउनको लागि, तर केही कारणवश गर्दा अलिकता ढिलो भयो। त्यो नक्साहरूदेखि लिएर विभिन्न किसिमकाहरूको जाँचबुझ गर्नुपर्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकता ढिलो भएको थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै बुङ बुङ धुलो उड्ने मात्रै अहिले भइरहेको छ भने यो बाटोघाटो चाहिँ निकै नै खतरनाक बाटोहरू छन् भने सडक विभागले चाहिँ अलिकता ढिलो सुस्ती गरे पनि अहिले चाहिँ काम धमाधम गर्दैछ। यहाँ बाटोको अवस्था देख्न सक्नुहुन्छ, यति नाजुक बाटो छ कि यस्तो हाइवेमा त अलिकता राम्रो खालको बाटो हुनुपर्छ। त्यो बाटो नबनेर तपाईँको के छ भन्दाखेरि यहाँनिर गाडीहरू पार्किङ गरिएको छ। त्यही बाटो नबनेको कारणले गर्दा उहाँलाई गाडी पार्किङको व्यवस्था मिलेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ दुईतिरको लेनहरूको जुन छेउछेउ लेनहरू छन् त्यो बाटोहरू सडक विभागले बनाउनु पर्ने थियो। त्यो लेनमा चाहिँ अहिले गाडीहरू पार्किङ गरिएको छ, किनभने त्यो बाटो बनेकै छैन त के गर्नु अब। कमसेकम एउटा गाडी त पार्किङ गर्न पाइएको छ भन्ने कुरा छ भने अहिले हामी देखाउँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ उता दुईतिरको लेनहरू चाहिँ सडक विभागले धमाधम बनाइरहेको छ भने हामी तपाईँहरूलाई देखाउँदैछौँ। एकछिन यहाँ रोकेर तपाईँहरूलाई हामी देखाउनेछौँ। अनि यो बाटो देख्न सक्नुहुन्छ, यो बाटो चाहिँ सडक विभागले खनेको छ, किनभने यो बाटो बन्दैछ अहिले।
यो यसरी वालहरू लगाइएको छ, किनभने यो बाटोहरू त छिटोभन्दा छिटो बनाउनुपर्छ भनेर यसरी वालहरू उठाइएको छ। अनि डोजरले यसरी बाटोहरू खनिएको छ। पछिल्लो समयमा चाहिँ बाटो यो लठलिङ्ग थियो, 15-20 वर्ष भइसकेको थियो, एकदम खत्तम बाटो थियो भने अहिले सडक विभागले चाहिँ धमाधम साइड लेनको बाटोहरू क्लियर गर्दैछ भने छिटोभन्दा छिटो चाइनाले आएर बनाउँछ भनेर भने यो जुन बाटो तपाईँहरूले देखिराख्नु भएको छ यसको विस्तार चाहिँ 2013मा सुरु भएको थियो भने त्योभन्दा अगाडि चाहिँ राजाको पालामा यो बाटोलाई चाहिँ एउटा हाइवेको रूपमा प्रयोग गरिन्थ्यो भने अहिले चाहिँ 8 लेनको बाटो बन्दैछ। यो 8 लेनको बाटो बन्ने क्रममा चाहिँ 2013देखि सुरु भएको थियो, जुन चाइना कम्पनीले ठेक्का लिएको थियो भने उता जुन ललितपुरको एरियातिर चाहिँ त्यतातिर चाहिँ बाटो चाहिँ एकदम निकै नै राम्रो छ त्यहाँको बाटो, किनभने 2013देखि सुरु गरिएको थियो, 2019मा चाहिँ त्यहाँको बाटोहरू बनाएर सडक विभागलाई हस्तान्तरण गरेको थियो, नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो भने अहिले यो बाटोहरू धमाधम बनाउँदैछ। किनभने यो जुन सडक विभागले यो क्लियर गर्दैन जबसम्म तबसम्म यो चाइनाले सेङ्गाई कम्पनीले चाहिँ यहाँ आउँदैन आफ्नो टोली लिएर। त्यही भएको कारणले हुन त यो सेङ्गाई कम्पनीको टोली पनि ठाउँ ठाउँमा यो चेक जाँच गर्दैछ अनि ठाउँ ठाउँमा नाप जाँच पनि गर्दैछ यो बाटो बनाउनुको लागि भनेर। भने यो बाटोमा चाहिँ धुलो बुङ बुङ उडेर चारै दुईतिरै चारैतिर भनौँ न चारैतिरको घरहरू चाहिँ त्यो धुलोले गर्दा एकदम सेतै भएको छ क्या। अनि त्यसको दुईतिरको छेउछाउको लेनहरूमा चाहिँ गाडीको पार्किङको व्यवस्था मिलाइएको छ, किनभने अब बाटै बनेको छैन त के गर्नु, गाडी कमसेकम गाडी त पार्किङ गरिरहेका छन् भन्ने कुरा छ। भने हामी अलिकति अगाडि अझै जानेछौँ। अनि अहिले हामी ठ्याक्कै यो बालाजु एरियामा आइपुगेका छौँ। बालाजु एरियाको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ धुलो मुलो बुङ बुङ उड्ने गरेको छ भने यो धुलोमा चाहिँ यहाँको स्थानीयहरू हैरान भएका छन्। यो धुलोले गर्दा रोग, खोकी, रुगा अनि क्यान्सर जस्ता रोगहरूले सताइरहेको छ उहाँहरूलाई। किनभने यो धुलोले चाहिँ क्यान्सर पनि हुन्छ, रुगा खोकी पनि लाग्छ। त्यसले गर्दा चाहिँ चाँडोभन्दा चाँडो नै बनोस् भनेर यहाँका स्थानीयहरूले पनि भनिराख्नु भएको छ भने यहाँनिर अवस्था हेर्न सक्नुहुन्छ। उता छेउपट्टि चाहिँ जुन सडक विभागले बनाइरहेको छ उता साइड लेनमा चाहिँ अस्ति भर्खरै रोलिङ गरेर त्यो माटोहरू दबाएको छ भने अहिले त्यो सुक्नको लागि यतिकै छोडेको छ भने उता अहिले बाटोको काम चाहिँ उता तलपट्टि गर्दैछ, जुन बस पार्क एरिया छ बस पार्क एरियातिर गर्दैछ अहिले। भने यो जुन देखिराख्नु भएको छ यो बाटोहरूको अवस्था तपाईँलाई हामी देखाइरहेको छौँ। यो बाटो चाहिँ बालाजु एरियाको बाटो हो। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यसरी सानो सानो घर जस्तो तहरा बनाएर बसिरहेका छन्। यहाँनिर यो बाटो निर्माण नभएको कारणले गर्दा उहाँहरूलाई पनि यहाँनिर बास यसरी पाइरहेका छन्। अब खै उहाँहरूलाई काठमाडौँ महानगरपालिकाले पनि कतिचोटि उठाइसक्यो, जानुहोस् तपाईँहरू यहाँबाट अन्त गएर बसिदिनुहोस्, कोठा खोजेर बसिदिनुहोस् भन्दा पनि मान्नुहुन्न। तर यहाँको मान्छेहरूलाई चाहिँ तिनीहरूलाई मागेर हैरान बनाउँछ, त्यो चाहिँ साह्रै दिगदार बनाउँछ तिनीहरूले। भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर बिचमा चाहिँ राम्रै देखिन्छ होइन, त्यसको छेउछाउ चाहिँ बाटो बिजोग छ, नाजुक छ, एकदम खत्तम बाटो छ। यहाँनिर हेर्न सकिन्छ यस्तो छ, बलौटे माटोहरू छन् भने त्यो सुकिसकेपछि चाहिँ त्यसमा हेर्दाखेरि चाहिँ लड्ने चान्स धेरै नै हुन्छ। त्यसपछि यसरी सडक विभागले यसरी माटो खसालेको छ। यो माटो चाहिँ तपाईँको गिटी माटो चाहिँ यसलाई रोलिङले पेलेर पछि यही माथि पिच गर्ने भनेर भनिएको छ भने यो माटो चाहिँ यत्तिकै राखिरहेको छ कि धेरै टाइम अगाडिदेखि नै खसालेको हो। यो चाहिँ अब यो डोजरले मिलाउनु पर्नेमा त्यो पनि मिलाएको छैन, अब केही समयपछि मिलाउँछ होला। तर काम चाहिँ ओहो धुलो चाहिँ लास्टै धुलो उड्ने के। अब भनौँ न यो बस पार्कको एरिया हो, बालाजुको एरिया होइन, यसरी यो राखिएको छ। अनि धुलो पनि त्यत्तिकै उड्ने के, बुङ बुङ उड्ने। वरिपरि घर हेर्नुहुन्छ भने कलर गरिएको छ तर धुलोको पुरै के धुलै धुलो के, त्यो धुलो झाऱ्यो भने भित्रपट्टि कलर देखा पर्छ क्या, त्यस्तो अवस्था भइसकेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यसरी माटो थुपारेको छ भने अर्को कुरो के छ भन्दाखेरि यहाँनिर खानेपानीको सप्लायर रहेछ यहाँनिर चाहिँ होइन। ट्याङ्करले चाहिँ पुरै बाटोहरू खत्तम बनाउँछ। ट्याङ्कर यहाँ ट्याङ्करै ट्याङ्कर छन् कि यहाँनिर खानेपानीको ऊ रहेछ यहाँनिर।
भने यो ट्याङ्करले चाहिँ बाटो चाहिँ बिगार्न त बिगार्छ, पानी नभई नहुने चिज हो, तर के छ भन्दाखेरि त्यसलाई पनि अलिकता व्यवस्थित तरिकाले गर्न सक्यो भने राम्रो हुन्थ्यो भन्ने छ। त्यसले गर्दा अलिकता हिलो बढी हुन्छ अनि बनेको बाटोहरू पनि चाँडो नै भट्किन्छ। त्यही भएको कारणले गर्दा त्यो चाहिँ अलिकता के अरे राम्रो ठाउँ राखेर गर्दा हुन्थ्यो त्यो पानीको सप्लाई पनि भन्ने हाम्रो ऊ हो। तर पानी नभए पनि नहुने चिज हो। त्यही भएको कारणले गर्दा अलिकता सेफ्टीको साथमा अलिकता सुरक्षित र अनि राम्रो ठाउँ राखेर सप्लाई गर्दा धेरै नै राम्रो हुनेछ भने वरिपरि यहाँ हेर्न सक्नुहुन्छ यो बाटोको ऊहरू। अहिले जे सडक विभागले काम चाहिँ भटाभट गरेर आएको छ। कामलाई त्यो काम गर्दाखेरि चाहिँ हामीले काम गरेको होइन भनेर भन्न मिल्दैन, काम गरेकोलाई काम गरेको भन्नुपर्छ। त्यसमा चाहिँ दुई मत गर्नुहुन्न, किनभने उहाँहरूले पनि मेहनतको साथमा काम गर्नुहुन्छ अनि हामीले भन्नुपर्छ काम गरेछ है भनेर। यहाँ धुलो चाहिँ निकै नै छ के। अहिले हामी बस पार्कको एरियामा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बस पार्क एरियातिर भने यहाँनिर हेर्न सकिन्छ। अहिले चाहिँ हामी बस पार्क र गङ्गबुको बिचमा आइपुगेका छौँ। यहाँनिर सडक विभागले काम धमाधम गर्दैछ, डोजरले यताउति माटोहरू मिलाउँदैछ, यहाँनिर हेर्न सकिन्छ। भने हामी ठ्याक्कै यहाँनिर आइपुगेका थियौँ। यसरी काम गर्दैछ डोजरले। अनि यो माटोहरू जति पनि छन् यो राखिएको थियो, ठाउँ ठाउँमा थुपारिएको थियो, त्यो माटोलाई चाहिँ अहिले सडक विभागले मिलाउने काम गरिरहेको छ भने यसलाई पेल्ने काम पनि गर्नेछ केही समयपछि। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी मिलाइरहेको छ। अगाडि डोजरले माटोहरू सबै समाउँदैछ भने यहाँ वर्करहरू पनि हुनुहुन्छ। सडक विभागले चाहिँ निकै नै राम्रो काम गर्दैछ अहिले। पहिलाको तुलनामा चाहिँ 12, 15, 20 वर्ष अगाडिदेखि लथालिङ्ग भएको बाटोहरूलाई चाहिँ अहिले चाहिँ समाउने कामदेखि लिएर पेल्ने कामदेखि लिएर पिच गर्ने काम सबै गर्दैछ अहिले सडक विभागले भने त्यो काम चाहिँ निकै नै राम्रो छ। उहाँहरूले गरेको कामहरू चाहिँ यो चाहिँ स्वागतयोग्य काम नै हो। यसरी नै छिटोभन्दा छिटो एकदम लगातार धमाधम काम गरोस् भन्ने हाम्रो पनि चाहना थियो। अहिले बल्ल सडक विभागले धमाधम काम गर्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। भने उतापट्टि जुन यो टोखा साइडको साइडतिर पर्छ, त्यो टोखा साइडतिरको चाहिँ पिच गरिसकेको छ भने यता यो जुन सामाकोसीको साइडतिर पर्ने चाहिँ अहिले भर्खर यो माटोहरू गरेर सबै यताउति सबै माटोहरू व्यवस्थित गर्दै यसलाई चाहिँ समाउँदै अहिले बनाउँदैछ। समाइसकेपछि सबै बाटोहरू बन्छ। बनिसकेपछि चाहिँ यहाँको धुलोहरू उड्नलाई चाहिँ निकै नै कम हुनेछ। यहाँनिर देख्न सकिन्छ। यहाँनिर देख्न सकिन्छ यो माटोहरू समाइराख्नु भएको छ सडक विभागद्वारा। यहाँ खटाइएका छन् कर्मचारीहरू, यसरी बाटो बनाइरहेका छ। यो जति पनि बाटोहरू छन् यिनीहरू चाहिँ सबै सडक विभागले छेउछेउको बाटोहरू क्लियर गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले भट्टाभट अहिले काम गरिरहेको छ। जुन 15-20 वर्ष अगाडिदेखि लथालिङ्ग भएको थियो बाटोहरू भने यसको सुरुवात चाहिँ 2013देखि सुरु गरिएको थियो, जुन अहिले आइपुग्दाखेरि 2024सम्म पुग्दाखेरि उतापट्टिको जुन ललितपुर कलङ्की टु कोटेश्वरको जुन बाटो थियो त्यो चाहिँ क्लियर भइसकेको छ भने अब कलङ्कीदेखि महाराजगञ्जसम्मलाई यो बाटो क्लियर गर्दैछ भने त्यसपछि चाइनाले ठाउँ ठाउँमा अहिले अध्ययन गर्दैछ, कहाँ कता के के गर्नुपर्ने भनेर अध्ययन गरिरहेको छ भने यहाँनिर चाहिँ सडक विभागले बाटोहरू छेउछेउको लेनहरू बनाइरहेको छ।
चाहिँ काम धमाधम चलिरहेको छ, हेर्न सकिन्छ। यहाँनिर चाहिँ सडक विभागले निकै नै राम्रो काम गरिरहेको छ अहिले चाहिँ। यो चाहिँ यता हेर्न सक्नुहुन्छ, यो चाहिँ यता बिजी मलको छेउमा हो। यो चाहिँ ठ्याक्कै बिजी मलकै छेउमै अहिले यो जुन माटोहरू खसालिएको थियो, गिट्टी माटोहरू, रातो माटो अहिले चाहिँ समाउने काम गरिरहेको छ डोजरले भने। यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै यस्तो अस्तव्यस्त रोडहरू छन्, यो बन्दै गरेको अवस्था छ। पक्कै पनि केही विकासहरू हुन लाग्दाखेरि अलिकता विनाश त हुन्छ नै, त्यो विनाशलाई स्वीकार्नुपर्छ अलिअलि विनाश त होइन। त्यही भएको कारणले कुनै पनि ठाउँ गाउँ अथवा सहर अथवा कुनै पनि बाटोहरू विकास हुँदाखेरि चाहिँ अलिकता विनाश हुन्छ है। त्यो विनाशलाई चाहिँ हामीले पनि स्वीकार्नुपर्छ। त्यो विनाश सँगसँगै भोलिको दिन निकै नै राम्रो हुन्छ भने त्यो विनाशलाई किन नस्वीकार्नु भन्ने कुरा हो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ त्यो ट्याक्सी त्यहाँ रहेछ धन्नै। अनि केही समय अगाडि चाहिँ यहाँनिर धुलो उडेर, अहिले पनि धुलो त त्यस्तै छ होइन, यहाँको अस्तव्यस्त सडक छ। यहाँनिर चाहिँ यो धुलो उडेर वरपरको घरहरू पुरै धुलामै भएका छन् भने अहिले यसरी बाटो धमाधम सडक विभागले गरिरहेको छ। त्यो बाटो धमाधम बनाउँदाखेरि हेर्दाखेरि चाहिँ निकै नै राम्रो काम हो, किनभने यसरी नै धमाधम काम गरियो भने यो नेपाल बन्नलाई धेरै टाइम लाग्दैन। यहाँनिर काम भएको देख्दाखेरि मान्छेहरू निकै नै हर्षित देखा परिरहेका छन्, किनभने एउटा आशा पलाइरहेको छ यो बाटो छिटोभन्दा छिटो बन्दैछ भनेर। सडक विभागले भट्टाभट काम गर्दाखेरि चाहिँ यहाँको जनताहरू निकै नै हर्षित पनि हुनुभएको छ, किनभने 15-20 वर्षदेखि लथालिङ्ग भएको अनि धुलो डुङ डुङ के बुङ बुङ धुलो उड्ने ठाउँमा यसरी बाटो बन्दाखेरि त यहाँका जनतादेखि लिएर यहाँका घुम्न आउने मान्छेहरू पनि निकै नै खुसी हुनुहुन्छ उहाँहरू पनि, किनभने यसरी छिटो छिटो बाटो बनिरहेको छ अहिले। जुन बाटो 2013देखि सुरु गरिएको थियो, यसको बनाउनको लागि यो सुरुवात गरिएको थियो भने उता कलङ्की टु कोटेश्वर चाहिँ निकै नै राम्रो छ, एउटा युरोपियन कन्ट्रीको जस्तै गरेर बाटोहरू बनाइएको छ भने यता पनि त्यस्तै तरिकाले बन्छ भनेर सबैमा आशा छ भने छिटोभन्दा छिटो नै यो बाटोहरू बन्छ भनेर पनि त्यो पनि आशा छ, सबैजनाले आशा गरिराख्नु भएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ डोजरले यसरी बाटोहरू को जुन गिट्टीहरू, माटो गिट्टीहरू राखिएको थियो त्यसलाई चाहिँ अहिले समाउने काम गरिरहेको छ डोजरले। यहाँनिर देख्न सकिन्छ। हामी त्यही समाएको बाटोमा हेर्दैछौँ अहिले, यो साइड लेन हो यो चाहिँ। अब केही समयपछि चाहिँ यो बाटो बनेर निकै नै सुन्दर देखिनेछ भने यो जति पनि बाटोहरू छन् यो ढलदेखि लिएर सबै हालिसकेको छ। अनि ढल सँगसँगै यहाँको जुन खानेपानी अनि त्यसपछि बिजुलीका तारहरू सबै सिधाइसकेको छ कामहरू, त्यो छेउछेउमा हाल्नुपर्ने कामहरू सबै सिधाइसकेको छ भने त्यो चाहिँ राम्रो काम हो, किनभने भोलिको दिन फेरि यो बाटो बनाइसकेपछि फेरि खन्नुपर्ने हुन्छ। त्यो खन्नु नपरोस् भन्नको लागि चाहिँ त्यो यो बाटो बनाउनुभन्दा अगाडि नै त्यो तारहरू अनि खानेपानीको पाइपहरू, ढलको हिम पाइपहरू सबै गाडिसकेको छ।
यहाँनिर चाहिँ ढलको मङ्गल रहेछ के अरे, त्यहाँनिर त्यो छोपिएको थियो भने अहिले यो माटो समाउने क्रममा छ, अलिकता माटो खस्यो भनेर हेरिराख्नु भएको छ। यहाँनिर चाहिँ केही छैन, त्यहाँनिर पछि त्यो माटो निकाल्न मिल्छ भनेर भनिराख्नु भएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम भइरहेको छ। अहिले सडक विभागले पनि तीव्र रूपमा आफ्नो काम बढाइरहेको छ। त्यो पनि राम्रो कुरा हो, किनभने काम चाहिँ एकदम तीव्र रूपमै गर्नुपर्ने हुन्छ। किनभने यत्रो वर्ष भइसक्यो, यत्रो वर्ष यहाँको जनताले धुलो खाएर हिलो खाएर कतिसम्म बस्नु भनेर, त्यही भएको कारणले सडक विभागले जे होस् यो अब नक्सा कोर्दाखेरि चाहिँ अलिकता अनुसन्धान गर्दाखेरि अलिकता टाइम लाग्छ। त्यो टाइमलाई चाहिँ हेरेर सबै गरेर चाइनाको कम्पनीले पनि आएर नक्साहरूदेखि लिएर सबै यो नाप्नेदेखि लिएर चेक जाँच गर्नेदेखि लिएर सबै गरेको छ भने अहिले यो साइड रोड जुन छ क्लियर गर्दैछ, यो के अरे सडक विभागले चाहिँ साइड रोडहरू सबै क्लियर गर्दैछ भने यहाँ डोजरले चाहिँ अहिले बाटोहरू समाउँदैछ भने यहाँनिर देख्न सकिन्छ सबै यो बाटोकै लागि छुट्याइएको छ सबै रोडहरू यो भने यता जति पनि यो ब्लकहरू लाएर यसरी उठाइएको छ अनि यो सबै उ गरिएको छ, यो सबै समाइएको छ। यो सबै सडक विभागले गर्नुपर्ने काम हो, तर अहिले धमाधम गर्दैछ, त्यही भएको कारणले गर्दा होला यतापट्टिको रोडहरू चाहिँ सबै चाइनाले आएर स्याङ्घाई कम्पनी आएर बनाउने छ। भोलिको दिनहरूमा चाहिँ उसले चाहिँ नाप जाँच पनि सबै गरेर भ्याइसकेको छ भनेर सुन्नमा आइएको छ भने यसको नाप जाँच गर्नलाई अनुसन्धान गर्नलाई पक्कै पनि 6 देखि 1 वर्ष 6 महिनादेखि 1 वर्ष जति लाग्छ भनेर भनिन्थ्यो, भन्छन् मान्छेहरूले। खै अब के हो कसो हामीले त्यो कुरा बुझ्दैनौँ, तर 6 महिनाभित्रमा चाहिँ सिद्धाउनु पर्ने हुन्छ यो अनुसन्धान गरेर भनेर भनिएको छ भने त्यो पक्कै पनि सिद्धाइसक्यो होला भने यता पनि देख्न सकिन्छ यो सडक विभागले यसरी माटो खोस्रेर अर्को त्यो रातो गिट्टी माटो खसाल्ने छ भने त्यो पेलेर यहाँनिर पिच गर्नेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो बाटो चाहिँ अस्तव्यस्त बाटो छ यहाँनिर, किनभने 77 जिल्लाका मान्छेहरू यहाँ यो काठमाडौँमा आउनेदेखि लिएर यो बस पार्क नयाँ बस पार्क एरिया हो, त्यो भएको कारणले गर्दा 77वटै जिल्लाबाट गाडीहरू पनि यो ठाउँमा आउँछन् अनि मान्छेहरू पनि 77 जिल्लाबाट यहाँ आउने जाने क्रम चलिरहन्छ। त्यही भएको कारणले गर्दा यो ठाउँलाई चाहिँ छिटोभन्दा छिटो बनाइयोस् भनेर हाम्रो दरखास्त छ भने जनताहरूको पनि त्यही नै माग छ भन्दै आजको लागि चाहिँ हामी भिडियो यहीँ नै टुङ्गाउन चाहन्छौँ। सबैको दिन शुभ रहोस् भन्दै को कोले भिडियो हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, प्लस च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै।